आज हामी ब्रिस्क दिमोस र साजन श्रेष्ठ बीचको भलाकुसारीको बारेमा चर्चा गर्दैछौँ। ढिलो नगरी let's get started. सुरुमा ब्रिस्कीको तर्फबाट सिसन बानिया लक्षित एउटा पोस्ट आएको थियो, जहाँ उनले सिसनले यमबुद्धको बारेमा बोलेका र लेखेका विषयमा असन्तुष्टि जनाएका थिए र फलोअप पोस्टमा कमेडियन जोकरहरू ऱ्यापर भयो, अब हामी ऱ्यापरहरू पनि जोकर बन्नु पर्यो होइन भन्ने आशय दिएका थिए। यो पोस्टमा कमेडियनहरूमाथि प्रहार भएको भन्दै साजन श्रेष्ठलाई यो कुरा चित्त बुझेन र उनले ब्रिस्कीको पोस्टमा ऱ्याप भनेको हाम्रो मात्र हो, हामीले मात्र गर्न पाउनुपर्छ भनेर वडामा गएर दर्ता गरे भइगयो नि भनेर रेस्पोन्स गरेका थिए। साजनको यो पोस्टको रिप्लाईमा फेरि ब्रिस्कीले रिप्लाई गरे, दर्ता चाहिँ कुन ठाउँमा गर्नुपर्ने हो देखा त, आफ्नै कम्युनिटीलाई दिस हान्ने तु तु तुत। त्यसपछि ब्रिस्कीको तर्फबाट सिसन र साजन लक्षित डिस ट्र्याक ड्रप भयो। टाइटल थियो सिसा बोतल र यसको रेस्पोन्समा साजनले फेरि लेखे, दुनियाँ नाटक गरेको त लास्टमा डिस सङ पो निकाल्न रहेछ, सुरुमै निकालेको भए हुने नि, के भूमिका बारी राहो, अब एउटा दुईटा सो पाउला कि युकेतिर, एडभान्समा कङ्ग्रेचुलेसन्स है। यो पोस्टमा साजनले दुईटा हर्ट साइन पनि राखेका थिए। त्यसपछि भने ब्रिस्कीको तर्फबाट फेरि रिप्लाई आयो, तैँले स्टेज देख्नु अगाडिदेखि सो हान्दै आएको हो, हा हा हा, केटा हो, यसलाई फेरि डिप्रेसनमा जान मन लागेको हो कि के हो? जसको रिप्लाईमा साजन श्रेष्ठले फेरि लेखे, हेर्न फेरि यो बौलाको कुरा, टाउकोमा कुचो लगाएर हिँडेको छ, सिसन बानियाको नाममा भ्युज कमाएको छ, ओहो बाबु पहिला म जतिको इन्टरनेसनल सोज गर अनि कुरा गरौँला है, लभ you कान्छु। यसकै फलोअप पोस्टमा ब्रिस्कीले फेरि लेखेका थिए, हेर्दै टाउको नै एयरपोर्ट जस्तो छ, इन्टरनेसनल सो त होइन, प्लेनको खलासी नै बन्दैनस् तेरो थोपडाले। यो पोस्टपछि भने साजनले फेरि अर्को पोस्ट इङ्ग्लिसमा लेखेका छन्, जहाँ उनले भनेका छन्, गम्भीरतापूर्वक भन्नुपर्दा म यो विषयलाई अझ तान्न चाहन्न, म सबै ऱ्यापरहरूलाई सम्मान गर्छु। मलाई उत्तेजित पार्ने एउटै कुरा थियो, ब्रिस्कले जोकर र कमेडियन शब्दको प्रयोग गर्दा हामीमाथि कुनै मजाकको रूपमा व्यवहार गरिएको जस्तो महसुस भयो। साँच्चै म ब्रिस्क र सबै ऱ्यापरहरूको लागि शुभकामना दिन्छु, म सबैलाई ठूलो सम्मान गर्छु, तर यसो भनिरहँदा म पनि अरूबाट त्यस्तै अपेक्षा राख्छु। हामी एउटै समुदायको हिस्सा हौँ, एउटै जीवन बिताइरहेका छौँ, एउटै सङ्घर्षबाट गुज्रिरहेका छौँ। म कसैसँग कुनै पनि प्रकारको झगडा गर्न चाहन्न, म केवल प्रेम बाँड्छु। यसको रिप्लाई भने ब्रिस्कीको तर्फबाट आएको छैन, तर आउने प्रबल सम्भावना रहेको छ। त्यसो त साजनले यो संवाद नलम्ब्याउने र कसैसँग झगडा नचाहेको प्रश्न पारेका छन्। आशा गरौँ ब्रिस्कीले पनि शान्ति सम्झौताको प्रस्तावलाई स्वीकार गरोस्। बाँकी तपाईँलाई के लाग्छ, आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।